Everyone, what's up guys, and welcome back to Reshma Reni's Kitchen and Mix Vlog. आज फेरि म नयाँ रेसिपीको साथ हजुरहरूमा आइसकेको छु। आज चाहिँ मैले चिकन मोमोको रेसिपी र टमाटरको पिरो अचारको साथ आइसकेको छु। यहाँ चाहिँ मैले पिठोलाई मुछेर राखिसकेको छु अनि यहाँ चिकनलाई पनि मैले किमा बनाएर राखेको छु। यहाँनिर बन्दालाई पनि मैले मसिनो गरेर काटेर राखेको छु। लसुनलाई पनि यहाँ लिएको छु, हरियो खोर्सानीलाई पनि लिएको छु अनि यहाँ मसिनो गरेर चप गरेको प्याजलाई पनि लिएको छु। यहाँ चाहिँ मोमो मसला छ अनि यहाँ चाहिँ मसिनो गरेर काटेको हरियो धनियाँ लिएको छु। ल आउनुहोस्, अब चाहिँ किमालाई मिक्स गरेर मोलिदिने। यो चाहिँ हरियो धनियाँलाई यहाँ राख्छु, लसुनलाई पनि राख्छु, खोर्सानीलाई पनि राख्छु, मसिनो गरेर चप गरेको प्याजलाई पनि राख्छु अनि हरियो धनियाँलाई पनि राख्छु, जिरा धनियाँको पाउडरलाई पनि राख्छु, स्वादअनुसार नुनलाई पनि राख्छु अनि यहाँ मोमो मसलालाई पनि राख्छु। किमालाई झान्नको लागि चाहिँ यहाँ मैले तेल तताएको छु। यसरी झानेर बनाउँदा चाहिँ किमाको स्वाद एकदमै मिठो हुन्छ। अब यसलाई चाहिँ म राम्रोसँग मिक्स गर्छु। यहाँ चाहिँ मैले पिठोलाई मजाले सानसानो डल्लामा सानसानो डल्ला बनाएको छु। अब यसलाई चाहिँ म यहाँ बेल्न गइरहेको छु। यसलाई बेल्दाखेरि चाहिँ छेउछेउमा चाहिँ पातलो, बिचमा चाहिँ हल्का बाक्लो राख्नुपर्छ। यसै गरी म सबै डल्लाहरूलाई चाहिँ बेलेर तयार। यहाँ चाहिँ मैले यति बेलिसकेको छु। अब चाहिँ म यसमा किमा राखेर मोमोको डल्लालाई बनाउन गइरहेको छु। एउटा औँलाले यस्तो गरेर छिट्ने, ल हेर्नु त गाइस, यसरी नै म सबै डल्लाहरू बनाउँछु। ल हेर्नुहोस् त गाइस, मैले चाहिँ दुई तिन थरीको सेप बनाएको छु। यो चाहिँ डल्लो, यो चाहिँ चारपाटे, यो चाहिँ लाम्चो टाइपको। हजुरहरूले पनि आफ्नो आफ्नो सेपमा बनाउन सक्नुहुन्छ।
यो चाहिँ पार्ट 2 हो भनेर भन्नु।
यहाँ चाहिँ मैले भाँडो लगाएको छु, भाँडोमा तेल लगाएर राखेको छु। अब यसलाई चाहिँ यहाँ राख्ने। यहाँ चाहिँ यति नै अट्या छ। अब फेरि भाँडामा राख्छु। यहाँ चाहिँ तयार भइसकेछ दुईटा भाँडामा। यहाँ चाहिँ पानी उम्लिसकेछ। यहाँ चाहिँ मैले अब मोमोलाई पनि राखिसकेको छु। यसलाई चाहिँ अब 10-15 मिनट जति मजाले पकाउनु पर्छ।
यो पाकुन्जेलसम्म चाहिँ म अब मोमोको लागि चटनी बनाउँछु। यहाँ चाहिँ मैले चटनीको लागि टमाटर उसिनेर राखेको छु, यहाँनिर लसुनलाई पनि राखेको छु, यहाँनिर प्याजलाई पनि मसिनो पारेर काटेर राखेको छु, यहाँनिर हरियो धनियाँलाई पनि राखेको छु। मोमोको अचार बनाउनुको लागि चाहिँ यहाँ मैले भटमासलाई पनि रोस्ट गर्छु, तिललाई पनि रोस्ट गरेर लिएको छु। यो तिल र भटमास अनि त्यसपछि टमाटरको अचारले चाहिँ एकदमै मिठो स्वाद आउँछ। अचार चाहिँ म अब मिक्सरमा बनाउन गइरहेको छु। यो भटमासलाई यहाँ राख्छु, टमाटरलाई पनि राख्छु, यो धनियाँलाई पनि यहाँ राख्छु, दुईवटा हरियो खोर्सानीलाई पनि राख्छु, लसुनलाई पनि राख्छु, यहाँ प्याजलाई पनि राख्छु, यहाँ भुटेको तिललाई पनि लिन्छु, नुनलाई पनि राख्छु, मसलाको पिठोलाई पनि लिएर अब चाहिँ म यसलाई मिक्सरमा पिस्छु। अब चाहिँ म यो अचार बनाउन गइरहेको छु। ल हेर्नुहोस् त गाइस, मोमोको अचार पनि कस्तो मिठो तरिकाको रेडी भइसकेछ। अब म यसलाई चाहिँ यो कचौरामा सर्भ गर्छु। ल हेर्नुहोस् त गाइस, मोमो पनि पाकेर रेडी भइसकेको छ। अब यसलाई चाहिँ म प्लेटमा ट्रान्सफर गर्छु। ल हेर्नुहोस् त गाइस, मोमो पनि बनेर मैले प्लेटमा सर्भ गरिसकेको छु। यसरी बनाएको मोमो चाहिँ एकदमै मिठो हुन्छ, आफ्नै घर बनाएको मोमो। भन्दै आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई लाइक कमेन्ट सेयर गर्नुहोला र नयाँ आउने साथीहरूले पनि लाइक कमेन्ट सेयर गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यसो गर्दा चाहिँ मेरो अरू आउने भिडियोहरूको नोटिफिकेसन हजुरहरूको मोबाइलमा आउनेछ भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। Bye bye guys, stay safe, stay happy.